विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 संक्रमणको वृद्धिसँगै अधिकांश क्षेत्रमा अक्सिजन र सिलिन्डरको अभाव भएपछि त्यसको उचित व्यवस्थापनमा मुलुककै ध्यान केन्द्रित भएको छ। सरकारी स्तरबाट नयाँ सिलिन्डर ल्याउने र अनावश्यक क्षेत्रमा प्रयोग भएको सिलिन्डरको समुचित व्यवस्थापन प्रक्रिया अघि बढेको छ भने निजी क्षेत्र, अस्पताल तथा आम सर्वसाधारण समेत त्यसको व्यवस्थापनमा जुटेका छन्। गैर आवासीय नेपालीहरू पनि सिलिन्डर व्यवस्थापनमा देखिएका छन्। गत वैशाख दोस्रो हप्तादेखि कोभिड-19 को संक्रमणले 81 गति लिएसँगै मुलुकभर अक्सिजन सिलिन्डरको हाहाकार भएको थियो। अस्पतालमा बिरामीको चाप बढ्ने र आएको बिरामीमध्ये अधिकांशलाई अक्सिजन दिनै पर्ने अवस्थाले अक्सिजनको माग बढी तर आपूर्ति कम हुँदा कतिपय बिरामीले मृत्युवरण पनि गरेको घटना सार्वजनिक भएको छ। नेपालको पश्चिम क्षेत्र रूपन्देही, बाँके, सुर्खेतमा मात्र होइन, राजधानी काठमाडौँमा समेत चरम समस्या देखियो। अक्सिजन नपाएर अस्पताल परिसरमै बिरामी र तिनको आफन्तहरू हार गुहार माग्दै गरेको दृश्य सामाजिक सञ्जालमा देखिए। कतिपय अस्पतालले त अक्सिजन सकिएकोले बिरामी भर्ना नलिने भन्दै सार्वजनिक नै गरे। अक्सिजन भए पनि सिलिन्डरको पर्याप्तता नभएको र भएको सिलिन्डर समेत घर घरमा राख्ने प्रवृत्तिले अभाव हुँदा ती जटिल अवस्था आएको थियो। सरकार, सरकारवाला संस्था र जनसमुदायमा आफआफ्नो तवरले अक्सिजनको व्यवस्थापनमा जुटेका थिए। उचित व्यवस्थापन नहुँदा अभावबीच हाहाकार भएको अक्सिजन उत्पादक बताउँछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सोही ठाउँमा प्रयोग नहुँदा विगतमा समस्या भएको र अहिले त्यसलाई मन्त्रालयले व्यवस्थित गर्दै लगेको जानकारी दिएका छन्। नयाँ सिलिन्डर पनि आउने क्रममा रहेको र अन्यत्र प्रयोग भएको तथा घर घरमा राखिएको सिलिन्डर निस्कन थालेकोले अहिले विगतको जस्तो समस्या नआएको डाक्टर जागेश्वर गौतम बताउँछन्। मन्त्रालयले अहिले अक्सिजन व्यवस्थापनको लागि विभिन्न मापदण्ड नै बनाएर लागू गर्न थालेको छ। यद्यपि अझै पर्याप्त भने हुन सकिरहेको छैन। आइसियु, भेन्टिलेटर र वार्डमा अक्सिजन लगाएकाको आधारमा मापदण्ड बनाएर अक्सिजन वितरण गर्न लागि छ। घरमा राख्ने क्रमलाई निरुत्साहित गर्दै त्यस्ता सिलिन्डर निकाल्ने काममा प्रहरी टोली नै परिचालन गरेका छन्। डाक्टर गौतमले भने अक्सिजनको अनावश्यक प्रयोग भएको आशंका समेत रहेकोले कुन बिरामीलाई कति अक्सिजन दिने भनेर अनुगमन पनि भइरहेको छ। उनले कोभिड र अन्य आकस्मिक बाहेकका शल्यक्रिया रोक्न भनिएको र विभिन्न स्थानमा अक्सिजन प्लान्ट स्थापना गर्न अनुरोध गरिसकेको जानकारी दिए। सरकारी तहको प्राय अस्पतालमा अहिले अक्सिजन प्लान्ट नै बनिसकेको छ। निजी क्षेत्रका अस्पताल पनि उक्त अभ्यासमा जुटिसकेका छन्। नेपाल सरकार स्वदेश तथा विदेशबाट सिलिन्डरको जोहो गर्नतर्फ लागेको छ। निजी क्षेत्र, आम समुदाय तथा गैर आवासीय नेपाली समेत सिलिन्डरको व्यवस्थापनमा जुटेकोले केही आशाको दियो बल्ने सङ्केत मिलेको छ। चीन सरकारले अनुदानमा दिएको 18,000 सिलिन्डर आज नेपाल प्रवेश भएको छ। हवाई मार्गबाट पनि सिलिन्डर आउने क्रममा रहेको अब अक्सिजन सम्बन्धी हुने समस्या टर्दै जाने मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जिकिर गरेका छन्। शनिबार मध्यपूर्वमा रोजगारीमा रहेका नेपालीहरूले खरिद गरी पठाएको 560 सिलिन्डर नेपाल आइसकेका छन्। सरकारले नेपाल प्रहरीको सहयोगमा विभिन्न क्षेत्रमा लुकाई छिपाई राखेको सिलिन्डर तथा अन्य प्रयोजनको लागि भनिएको सिलिन्डर खोसेर अत्यावश्यक क्षेत्रमा वितरण गरिसकेको छ।